स्वागत छ दर्शकवृन्द कार्यक्रम स्वास्थ्य सरोकारमा। आजको बसाइमा हामी कार्यक्रम स्वास्थ्य सरोकारमा एउटा नयाँ विषयवस्तु जुन यो नेपाल रेडक्रस साेसाईटी बाणगंगा उपशाखाको अवस्था कस्तो छ र यो रेडक्रस भन्ने जुन शब्द सबैले सुन्नुभएको छ, यसका काम कर्तव्य र अधिकारहरू के हुन् त, कस्ता किसिमका कामहरू गर्छ त रेडक्रसले भन्ने विषयमा पर्दाको माध्यमबाट जानकारी गराउँ र सबैलाई सुसूचित गराउँ भन्ने उद्देश्यका साथ आज हामी अत्यन्तै महत्त्वपूर्ण व्यक्तित्व नेपाल रेडक्रस साेसाईटी बाणगंगा उपशाखाका सभापति आदरणीय व्यक्तित्व शङ्कर पाण्डेजीलाई हामी अतिथिको रूपमा निमन्त्रणा गरेका छौँ। सर्वप्रथम त आज यो रेडक्रसको काम कर्तव्य अधिकार र बाणगंगा उपशाखाको अवस्था कस्तो छ भन्ने विषयमा पर्दाको माध्यमबाट भए पनि जानकारी गराउनको लागि आजको अतिथि नेपाल रेडक्रस साेसाईटी बाणगंगा उपशाखाका सभापति शङ्कर पाण्डे उपस्थित भइसक्नु भएको छ। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ सर,
धन्यवाद सर।
आराम हुनुहुन्छ?
हजुर ठिक छ सर,
सर, अत्यन्तै व्यस्तताको बावजुद पनि यो तपाईँ बाणगंगा नगरपालिकाभित्र रहेको नेपाल रेडक्रस साेसाईटी बाणगंगा उपशाखाको सभापति भएर अहिले संस्था चलाइरहनु भएको छ। तपाईँले चलाएको, तपाईँको टिमले चलाएको यो जुन संस्थाको अवस्था कस्तो छ र रेडक्रस भन्ने जुन नाम छ, यो नाम राखेका संस्थाले गर्ने काम कर्तव्य र अधिकारहरू के हुन् र यसको यहाँको अवस्था चाहिँ कस्तो छ र के के कुराहरू, के नवीनतम कार्यहरू गरेका छ र भावी योजना के छन्, आज हामी यही विषयमा छलफल गर्नेछौँ। अब हामी प्रश्न उत्तरबाट अगाडि बढ्छौँ। सर, यो सामान्य भाषामा रेडक्रस भन्ने संस्थालाई, यो शब्दलाई कसरी बुझ्ने त, यहाँबाट सुरु गरौँ न सर।
धन्यवाद सर। यहाँले हाम्रो संस्थालाई पनि परिचय गराउनलाई आज यो मौका दिन यहाँलाई धन्यवाद।
हजुर।
यो रेडक्रस भन्ने संस्था यो जुनै पनि ठाउँमा मानवीय विपत्तिको बेला कसैको प्रभावमा नपरी सङ्घ सङ्गठन, व्यक्ति अथवा कुनै राजनीतिक दल कसैको पनि प्रभावमा नपरी निष्पक्ष रूपमा मानवीय सेवामा समर्पित हुने एउटा संस्था हो।
हजुर।
यो संस्थाको यो विश्वमा तपाईँको 185वटा संस्थाहरू रहेको छ। यसले त्यही विपत्तिको बेला मानवीय सेवामा
हजुर।
समर्पित भएर काम गर्ने यसका 7वटा सिद्धान्तहरू छन्। यसलाई अगाडि अङ्गीकार गरेर अगाडि जाने संस्था नै रेडक्रस हो।
ए, भनिसकेपछि विश्वभरि 185वटा संस्था सञ्चालनमा रहेर रेडक्रसका 7 सिद्धान्त भन्ने सिद्धान्त बोकेर एउटै लक्ष्यका साथ अगाडि बढेको संस्था चाहिँ रेडक्रस हो।
हो,
धन्यवाद सर, अत्यन्तै महत्त्वपूर्ण कुराको जानकारी गराइदिनु भयो। अब यो नेपाल रेडक्रस सोसाइटीका जुन अब 185वटै संस्थाकै एउटै हुने होला काम कर्तव्य र अधिकारहरू, यसबारे पनि अलिकति जानिराखौँ न।
एउटै। यसको काम कर्तव्य र अधिकार भनेर सोध्नुभयो सरले।
हजुर
यसको काम भनेको विशेष गरेर विपत्तिमै परेका बेला अब मानवीय सेवामा समर्पित, मैले अहिले नै भनिसकेँ, कसैको प्रभाव नपरेर स्वतन्त्र ढङ्गले, स्वतःस्फूर्त ढङ्गले, स्वयंसेवी भावनाले अगाडि बढ्ने नै यसको काम हो।
हजुर हजुर हजुर।
र यसका अधिकारहरू पनि तपाईँको जुनै पनि बेला द्वन्द्वका बेला सैनिक र अर्का यो सशस्त्र द्वन्द्व भएको बेला बिचमा पनि आफ्नो एप्रोन, रेडक्रसको एप्रोन लगाएर त्यसभित्र गएर उद्धार गर्न थालियो भने त्यो बेलामा कसैले पनि रेडक्रस कर्मीमाथि छुन सक्दैन।
अहो। हजुर।
यो किन भन्दा यो अन्तर्राष्ट्रिय कानुन, अन्तर्राष्ट्रिय मान्यता र यो जेनेभा सन्धि महासन्धिले यसलाई अधिकार प्रदान गरेको छ।
ओहो। ओके ओके। ओहो। हजुर।
र यसले जहाँ पनि जहिले पनि विपत्तिमा परेको बेला अथवा अरू दैविक विपत्तिको बेला अग्रपङ्क्तिमा रहेर काम गरेको यहाँहरूले पनि देख्नुभएकै होला। हामीले पनि यहाँ त्यस खाले जस्तै विपत्तिमा कसैको दैविक प्रकोपको कारण घर मान्छेका घर जले, खोला पहिरोले लहो, बस्नलाई बास भएन, त्यस्तो अवस्थामा पनि हामीले सक्दो हामी उपशाखा त अब त्यति हामीसित त सहयोग गर्ने क्षमता छैन, तर पनि सङ्घ संस्थाहरूसित सहयोग मागेर लिएर पनि हामीले सहयोग गर्ने गरेका छौँ।
हजुर हजुर। हजुर हजुर।
र हामीले मानवीय सेवामा रक्त सञ्चार सेवा सञ्चालन गर्ने भन्दा पहिले पनि विभिन्न शिविरहरू सञ्चालन गरेर कपिलवस्तुको तौलियामा नेपाल रेडक्रसले सञ्चालन गरेको रक्त सेवा सञ्चार सेवा केन्द्र र बुटोलमा रहेको रक्त सञ्चार सेवा केन्द्रबाट प्राविधिक सरहरूलाई बोलाएर त्यहाँ हामीले रगत सङ्कलन गरेर वितरण गर्ने, सहयोग गर्ने गरिरहेका थियौँ।
हजुर हजुर हजुर। हजुर हजुर हजुर।
र अहिले पनि अब हामीले यो रक्त सञ्चार सेवा केन्द्र यहाँ पनि चलाउनुपर्छ, किन भन्दा ब्लड बोकेर हिँड्ने काम हो। त्यसो गर्दा पनि कहिलेकाहीँ यो पश्चिम प्युठान, अर्घाखाँची, कपिलवस्तु, दाङ यो बिचमा यो राजमार्गमै अब लोकमार्गमा विभिन्न खालका एक्सिडेन्ट हुने, रक्तस्राव बढी भएकै कारणले पनि मान्छेको मृत्यु हुने देख्दाखेरि समयमै कमसेकम प्राथमिक उपचार गर्न सकिन्छ, उहाँहरूलाई सेवा दिन सकिन्छ भन्ने उद्देश्यका साथ हामीले यो रक्त सञ्चार सेवा सञ्चालन गर्ने आँट गऱ्यौँ भन्नुपर्छ।
हो हो।
अब विभिन्न खालका सङ्घ संस्थाहरूको सहयोगमा यसलाई सञ्चालन गर्ने भनेर हामी लाग्यौँ र आफ्नै भवन बनाएर हामीले एउटा पूर्व पहिला एउटा रेड क्रसको एम्बुलेन्स चलाएका थियौँ, जबकि यो हाम्रो यहाँको संस्था 2062 सालमा स्थापना भएको हो।
हजुर हजुर। हजुर।
त्यतिखेर बोधराज पन्त त्यसको पुरै भन्नाले लक्ष्य ल्याउने, यहाँ रेड क्रसको स्थापना गर्नुपर्छ, बाणगंगा गँजेडा उपशाखा भनिन्थ्यो त्यतिखेर भनेर लाग्ने स्वर्गीय बोधराज पन्तजी हुनुहुन्थ्यो।
ए हजुर हजुर।
पहिलो उहाँको सभापतित्वमा हामीले 2062 सालमा 37जना आजीवन सदस्यको उपस्थितिमा जिल्ला रेड क्रसका सभापति केशव सिंहको विशेष उपस्थितिमा यहाँ गठन गरेका थियौँ। त्यसपछि हामीले विभिन्न खालका कामहरू गर्दै गयौँ र अहिले हामीले यो भवन बनाएर आफ्नै भवनबाट रक्त सञ्चार सेवा सुरु गरेका छौँ अब यही जेठको 3 गतेदेखि।
ए धन्यवाद सर। अब अलिकति यसको पछि म थोरै इतिहासको कुरा पनि कोट्याउनेछु, त्यसबाट पनि अरू त अहिलेसम्मका योगदान दिएका व्यक्तिहरू को नामदेखि लिएर पछि पनि यो कुरा आउनेछ। अब हामी सँगसँगै यो नेपाल रेडक्रसको चाहिँ सुरुवात चाहिँ फेरि कसरी भयो त नेपालमा? हजुरले एउटा जेनेभा सन्धिको पनि कुरा अगाडि ल्याउनु भएको छ। अन्तर्राष्ट्रिय नियमका आधारले एउटा एप्रोन लगाएर गएको मान्छे द्वन्द्वमा पनि कसैले त्यहाँ हान्न सक्दैन भन्ने कुराहरू ल्याउनु भएको छ भने नेपालमा रेडक्रसको सुरुवात कसरी भयो र साथै यो बाणगंगा उपशाखाको अलिकति इतिहास चाहिँ म सरलाई यहाँ जोड्न चाहिँ अनुरोध गरेँ।
धन्यवाद सर। यो नेपालमा यसको शुभारम्भ सुरुवात कसरी भएको जानिन्छ भने हुन त यो रेडक्रस सम्बन्धी धेरै परिचर्चाहरू चलेको पाइन्छ।
हजुर। हो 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 हो
2020 साल भदौको 9 गते
हो हो
काठमाडौँमा तत्कालीन श्री 5को सरकार स्वास्थ्य मन्त्रालयको पहलमा, त्यतिखेर नागेन्द्र सिंह स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो, उहाँको पहलमा व्यक्ति र सङ्घ संस्थाहरूलाई को एउटा भेला सिंहदरबारको एउटा बैठक कक्षमा, त्यस बैठक कक्षको नाम अलिकति भुलेँ, बैठक कक्षमा भेला बोलाएर उहाँ त्यतिखेर तत्कालीन अध्यक्ष कुमारी प्रियङ्का शाह जस्तो लाग्छ, अलिकति नाम कन्फ्युजन भयो होला, प्रिन्सा शाहको अध्यक्षतामा तदर्थ समिति गठन गरिएको थियो।
हो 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 हजुर हजुर ठिक छ ठिक छ। हजुर हजुर हजुर। हजुर हजुर हजुर।
त्यतिखेर तिनवटा कामहरूको जिम्मा लगाइएको थियो।
ए
त्यतिखेर एउटा काम भनेको यो जेनेभा सन्धिमा तत्कालीन श्री 5को सरकारले हस्ताक्षर गर्ने गराउने, अर्को चाहिँ अन्तर्राष्ट्रिय यो रेड क्रसको विधानको नमुना सङ्कलन गरेर नेपालमा विधान तयार गर्ने, रेड क्रसको विधान तयार गर्ने, अर्को एउटा तपाईँको यो तदर्थ समितिलाई यसलाई कार्य समितिमा लैजानको लागि त्यसको सम्मेलन अथवा अधिवेशन गरेर समिति बनाउने, त्यति जिम्मा लगाइएको थियो।
एकदम। हजुर। हजुर हजुर।
त्यतिखेरैदेखि नेपालमा यो रेड क्रसको सुरुवात भएको भन्ने जानकारी पाइन्छ।
त्यो इतिहासबाट यो भित्रिएको हो भने अब यो नेपालको सुरुवातीको पक्षको कुरा थोरै मात्र जोड्न भने सरलाई, खास गरी अब अहिले तपाईँ जुन जहाँ चाहिँ सभापति हुनुहुन्छ अनि त्यो ठाउँको पनि अलिकति इतिहास अघि जोड्न थाल्नु भएको थियो, त्यो इतिहासलाई अलिकति कन्टिन्यू गरौँ सर।
हजुर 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 हजुर, धन्यवाद सर, म अलिकति अगाडि गएछु क्या क्वेसनभन्दा होइन।
ठिक छ ठिक छ, होइन होइन ठिक छ।
त्यही त मैले अहिले भनिसकेँ, यसको अवधारणा यो हाम्रो यो बाणगंगा गन्जेडा त्यतिखेर गाविसहरू थियो, एउटा रेड क्रस हामीले पनि यहाँ सञ्चालन गर्नुपर्छ भनेर एउटा शिक्षकबाट रिटायर भएर बागलुङबाट कपिलवस्तु आएर बसोबास गर्नुभएको बोधराज पन्त भन्ने एउटा अत्यन्तै आदरणीय व्यक्तित्व हुनुहुन्थ्यो।
हजुर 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 एकदम।
उहाँले हामीसित सल्लाह गर्नुभयो, एउटा रेड क्रसको शाखा उपशाखा यहाँ ल्याऊँ भनेर त्यतिखेरका साथीहरू हुनुहुन्थ्यो सुन्दर आचार्य, कृष्ण मुरारी गेवाली लगायतका साथीहरूको सल्लाहमा यहाँ ल्याउने काम गरियो, शाखा ल्याउने काम गरियो।
हजुर।
शाखाको संस्थापक सभापति उहाँ नै हो। त्यसपछि केही समय कृष्ण मुरारी गेवाली हुनुभयो, अहिले म छु। र त्यतिखेरैदेखि हामीले यो ठाउँमा आफ्नै भवन बनाउने, रक्त सञ्चार सेवा सञ्चालन गर्नुपर्छ भन्ने हाम्रो सोच थियो। त्यसै अनुसार त्यतिखेर एउटा हामीले भारतीय राजदूतावासबाट यी भूपू सैनिकहरूकै पहलमा, विशेष गरेर भूपू सैनिकहरू हुनुहुन्थ्यो हाम्रो समितिमा पनि, अहिले पनि हुनुहुन्छ, उहाँहरूको पहलमा एउटा एम्बुलेन्स ल्याउने काम भयो।
हजुर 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 हजुर।
त्यसले हामीले अलिकति पैसा त्यही एम्बुलेन्सको सहायताले जम्मा गऱ्यौँ र एउटा भवन बनाउन पर्छ भनेर हामीले 2065 सालमा एउटा ठुलो महायज्ञ लगाएका थियौँ। यहाँ महायज्ञ लगाएर हस्पिटल निर्माण पनि, सामुदायिक अस्पताल निर्माण पनि गरेका थियौँ।
हजुर हजुर।
त्यसको अगुवाई शेरबहादुर छेत्रीले गर्नुभएको थियो। त्यसको वरिष्ठ उपाध्यक्ष म पनि थिएँ।
हजुर हजुर।
त्यतिखेर दान सङ्कलन गर्ने कार्यमा कतिपयले जग्गा दान दिनुभयो, कतिले पैसा दिनुभयो, लगभग 5 करोड जति हामीले अर्थ सङ्कलन गरेका थियौँ त्यतिखेर।
ओहो
त्यही बेला एउटा घडेरी यो रेडक्रसलाई पनि चाहिन्छ, हस्पिटल बनाइसकेपछि एउटा रेडक्रसको पनि हामीले शाखा राख्नुपर्छ यहाँ। भोलि हामीले ओटीहरू सञ्चालन गर्दाखेरि ब्लडको समस्या पर्दा त्यहाँबाट पनि प्राप्त गर्न सकिन्छ भन्ने उद्देश्यका साथ हामीले एउटा घडेरी मेरै संयोजकत्वमा त्यहाँ त्यतिखेर महासचिव कमल आचार्य हुनुहुन्थ्यो, म वरिष्ठ उपाध्यक्ष थिएँ।
ओहो ओहो ओहो
अध्यक्षज्यूले मेरै संयोजकत्वमा त्यो घडेरी एउटा रेडक्रसलाई हस्तान्तरण गरिएको थियो।
ओहो।
त्यसैमा हामीले थोरै त हामीले एक तलासम्म इँटाको गाह्रो लगाउँदा त्यही एम्बुलेन्सले अलिअलि सङ्कलन गरेको, हाम्रो केही अलिअलि पैसा उठाएर गरेको थियौँ। त्यसपछि हामीलाई नगरपालिकाको पनि सहयोग भयो र भवन निर्माण गऱ्यौँ हामीले। भवन निर्माण गरेर अहिले त्यसैमा चलाइरहेका छौँ र यसले विभिन्न बेलामा विपत्तिमा परेका बेलामा सहयोग गर्ने र कामहरू गरिरहेको छ र अझै पनि
र अहिले चाहिँ अब रक्त सञ्चार केन्द्र पनि अहिले चाहिँ सञ्चालनमा छ।
सञ्चालनमा छ।
धन्यवाद, अत्यन्तै महत्त्वपूर्ण कुरा। र अब रक्त सञ्चार केन्द्र पनि सञ्चालन छ भनेर पनि भन्नुभयो र अब विभिन्न विपत्तिका कुराहरू गर्नुभयो सरले। अब यो खास गरी रेडक्रसले हजुरले भने जस्तै रक्त सञ्चारको कुरा, जुन एनिमिया अर्थात् रक्त सञ्चार सम्बन्धी कुरा, अनि महाविपत्तिको कुरा, अनि भूकम्पहरूमा कसरी आफ्नो कार्य सञ्चालन गर्छ भनेको त्यहाँ जाने तरिका अथवा त्यहाँ खटाइने नियम होइन, त्यहाँ तपाईँहरूसँग भोलिन्टियरहरू चाहिँ के कस्ता तय गरेरै राखेर पठाउने तरिका छ कि तपाईँहरू त्यहाँसम्म पुग्ने एउटा आफ्नो नियम र तरिकाहरू कसरी प्रयोग गर्नुहुन्छ सरले, अलिकति यो कुरा जानकारी गराउनु त।
यस्तो छ सर, हामीले अब यो हाम्रो एउटा सानो उपशाखा भएको कारणले पनि त्यति ठुलो क्षेत्रमा बाहिर जानका त सकेका छैनौँ, तर हाम्रा रेडक्रसका विभिन्न सिद्धान्तअनुसार विभिन्न ठाउँमा केन्द्र प्रदेशका शाखाहरू छन्, उहाँहरूले आर्थिक सहायतासहित सबै गर्नुभएको छ।
उपशाखा हो। हजुर हजुर हो हो हजुर
हामीले जति सक्दो यहाँबाट उठाएर सङ्घ संस्थासित त लिने सहयोग लिने र विपत्तिमा परेकाहरूलाई सहयोग गर्न जाने गर्छौँ। तर यो रेडक्रसभित्र के छ भने दुई अरू युवा रेडक्रस र जुनियर रेडक्रस पनि छ।
छ।
यो युवा रेडक्रसहरू मात्रै हरू मार्फत स्वयंसेवकको लागि हामीले त्यो जुनियर रेडक्रस समेतलाई प्रयोग गर्ने गरी र सर्वसाधारणलाई पनि सँगै लैजाने गरी सहयोगमा समावेश गराउने गरी लगाउने गर्छौँ।
ओके
र हामी बाहिर भूकम्पको ठाउँमा त त्यति जान सकेका छैनौँ, बा जाजरकोट जस्तो त्यतिखेर धादिङतिर भएको थियो, त्यतिखेर जस्तो त सकिएन।
हो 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 ठाउँहरूमा हो हो हो
नसके पनि यस ठाउँमा भएका सानातिना जस्तै आगलागी भए होइन, अरू अब भुचाइ भन्नाले पहिरोमा सानातिना कुला घुलाले काटेका खोलाले काटेका ठाउँहरूमा
एकदम एकदम ओहो स्थानीय तहमा भएका चाहिँ समस्याको ठाउँमा तपाईँहरू पुग्नु भएको छ।
स्थानीय तहमा भएका समस्या पुगेका छौँ हामी सर।
धन्यवाद, धन्यवाद सर। अब हामी प्रश्न उत्तरमै छौँ सर। अत्यन्तै महत्त्वपूर्ण कुराको जानकारी र स्थानीय तहमा भएको रेडक्रस संस्थाले जुन अब अहिले रक्त सञ्चार केन्द्र नै स्थापना गरेको छ, हुनसक्छ कतिपय व्यक्तिहरूलाई बाणगङ्गामा यो 4 नम्बरमा रक्त सञ्चार केन्द्र छ भन्ने थाहा नभएको पनि हुनसक्छ होइन।
हजुर
एउटा त्यो तपाईँहरूले गरेको अत्यन्तै चाहिँ सराहनीय र महत्त्वपूर्ण एउटा त्यो दानै हो होइन, रगतदान भनेको जीवनदानै हो।
हजुर
त्यो जीवनदान गर्ने संस्था चाहिँ तय गरेर यहाँबाट सेवा दिइरहेको कुरा यो कार्यक्रमको माध्यमबाट पनि आम दर्शकले थाहा पाउनुभयो भने यहाँ बाणगङ्गावासी होइन, सुदूरपश्चिमबाट आउने व्यक्ति पूर्वतिर उपचार गर्न जाने बेलामा बाणगङ्गामा आउँदा आपद विपद पऱ्यो र यहाँबाट रगत लिएर काठमाडौँसम्म जान सक्ने अवस्था भयो भने त्यो पनि झन् झन् ठुलो समस्याको समाधान र उसको लागि दान हो। त्यस कारणले पनि मैले यो कार्यक्रममा जोड्न खोजेको हो सर। अब यो रेडक्रस सोसाइटीमा स्वयंसेवक जुन भोलिन्टियर्स भन्ने शब्द अत्यन्तै चर्चित शब्द हो, यो भोलिन्टियर्सको महत्त्व र भूमिकाबारे पनि अलिकति हाम्रा दर्शकलाई बताइदिनुहोस् न सर।
यसो त्यो भोलिन्टियर शब्द आफैमा अलि ओझिलो शब्दै भएको पनि मलाई महसुस हुन्छ।
हो हो
किन भन्दा यो कसैले गराएर खटाएर भन्दा पनि स्वयंसेवी रूपमा स्वयंभित्रैबाट मैले गर्नुपर्छ भन्ने खालको एउटा म सेवातिर लाग्नुपर्छ भन्ने खालको एउटा भावना उजागर भएर लाग्ने कामलाई नै स्वयंसेवक भएको हामीले महसुस गरेका छौँ।
हो एकदम हो हो एकदम
स्वयंसेवक भन्नाले हामीले स्वयंसेवकलाई केही दिने गरी होइन, केही नास्ता संस्थाको पनि हाम्रो व्यवस्था छैन।
होइन।
परेका बेलामा जस्तै अस्ति यो डुबान भयो, डुबान भएका बेलामा पनि हाम्रो साथीहरू, म लगायतका साथीहरू हामी हिँडेका थियौँ।
हो हो
हिँड्दाखेरि एकजना एउटा साथ टोली कसको भेटाएको थिएँ भने मेरो लायन्स क्लबले पनि कहाँ के भएछ उद्धारको लागि त्यो लायन्सका साथीहरू पनि हिँड्नुभएको थियो।
हजुर हजुर
उहाँलाई पनि धन्यवाद दिएँ मैले, तपाईँहरूलाई केही समस्या पऱ्यो त्यस्तो एम्बुलेन्स चाहिन्छ भने हामीलाई सम्पर्क गर्नुहोस् भन्दै पनि हिँडेँ।
हिँड्नुभएको थियो। हो हो भन्नुहोस् एकदम एकदम।
पछि हाम्रा मेयर साहबहरू, नगरपालिका पनि का साथीहरूलाई पनि मैले त्यो बाटोमै भेटेँ। त्यो राम्रै गरी लाग्नुपर्छ भनेर स्वयंसेवककै रूपमा काम गर्नुपर्छ भनेर कुनै यसमा स्वार्थ छैन, कुनै लोभ लालचा छैन, कुनै मेरो र तेरो भन्ने छैन सर यसमा। यसलाई मानवीय सेवा मात्रै, मानवीय सेवामा समर्पित रहेर अरूको सेवा कसरी गर्न सकिन्छ भन्ने मात्रै उद्देश्य हो सर यसको।
निस्वार्थ भावनाले सेवा गर्न हिँड्ने व्यक्ति नै त्यो चाहिँ स्वयंसेवक।
निस्वार्थ स्वयंसेवक हो। हजुर हजुर हो, छैन छैन छैन।
यसमा केही तलब छैन, केही भत्ता छैन, केही छैन। आफ्नो भित्र मनबाट म केही गरौँ भनेर बाहिर निस्किने, निस्वार्थ भावनाले निस्किने व्यक्ति चाहिँ स्वयंसेवक।
हजुर हो,
धन्यवाद सर। अब यो कपिलवस्तुमा जुन यो बाणगङ्गामा रेडक्रस साेसाईटी बाणगङ्गा उपशाखाले के कस्ता कामहरू गरिरहेको छ? हुन त छोटा मिठा र स्थानीय तहमा भएका कामहरू त सरले बताइसक्नुभयो, त्यही पनि अहिले पछिल्लो पिरियडमा गरेका जुन ब्लड बैङ्कहरू स्थापना गरेका कुराहरू बताउनु भएको छ, यो कुरालाई नवीनतम कार्यमा अझै केही त्यस्तो जोडेरै भन्नुपर्ने केही कुरा छ कि सर?
धन्यवाद सर। हामीले यो रक्त सञ्चार सेवा साथै एम्बुलेन्स सेवा पनि सञ्चालन गरेका छौँ।
हजुर।
एम्बुलेन्समा पनि हामीले सस्तो भाडामा, अब एम्बुलेन्सको समितिले तोकेको रेटमा अब हामीले सेवा दिँदै आएका छौँ र एकदमै कमजोर भएका जसले तिर्न पनि सक्दैनन् भन्ने खालकालाई हामीले हामी सेवाको रूपमा हामीले तेल खर्च गरेर पनि सेवा दिने गरेका छौँ। यसै क्रममा हामीले एकपटक हाम्रो यो तत्कालीन दुबिया हो, अहिले बुद्धभूमि पर्छ, त्यहाँको एकजना साथीको स्पाइनल सम्बन्धी समस्या भयो र हामीले पुनर्स्थापना केन्द्र पोखरामा लैजानुपर्छ भनेर त्यहाँका साथीहरूसित सल्लाह गऱ्यौँ।
हजुर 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 हजुर
सल्लाह गरिसकेपछि उनको केही छैन लैजान, के गरौँ त भन्दा हामीले रेड क्रसले पुर्याइदिने जिम्मा हाम्रो भनेर हामीले एम्बुलेन्स मार्फत त्यहाँका बुद्धभूमिका रूपेश श्रेष्ठले यहाँ आग्रह गर्नुभएको थियो।
हजुर हजुर
त्यसपछि हामीले यसो निःशुल्कै त्यहाँ पुर्याउने काम गरेका थियौँ। यस्तो विपत्ति परेका बेलामा नसक्नेहरूको लागि हामीले निःशुल्क सेवा भनेरै सञ्चालन पनि गरेका छौँ, सेवा दिने गरेका छौँ।
हजुर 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 हो हो
अन्यथा हामीलाई अब तेलसेल राख्न पर्ने, हाम्रा कर्मचारी पनि भएकोले थोरै थोरै शुल्क लिन पनि पर्ने हाम्रो बाध्यता छ।
हो
हामीले रक्त सञ्चार सेवामा पनि निःशुल्क गर्नुपर्छ भनेर हामी लागेका छौँ। अझै सकिएको छैन सर, किन भन्दा त्यो किटहरू किन्न पर्ने, ब्लड ब्यागहरू किन्न पर्ने, त्यसो भएको हाम्रा दुईवटा कर्मचारी राखेका छौँ।
हजुर हो किन्नुपर्ने हजुर
कर्मचारीलाई पनि कमसेकम उहाँहरू चाहिँ त जतिखेर पनि भोलिन्टियर गर्न त सक्नुहुन्न, 24 घन्टा सकेसम्म वर्षमा एक महिना हप्ता नभए एक दिन भए पनि स्वयंसेवा गर्नुपर्छ भन्ने त छ होइन।
सक्नुहुन्न हो छ हो
तर पनि उहाँहरूले साँझ बिहान त खान त पऱ्यो, त्यसको लागि थोरै तलब दिएर राख्ने गरेका छौँ।
पऱ्यो पऱ्यो
थोरै थोरै हामीलाई नगरपालिकाले पनि सहयोग गरेको छ।
हो
र यस्तै यस्तै अरू पनि विपत्तिका बेलामा हामीले सेवाका कामहरू गर्ने गरेका छौँ।
हो
यो संस्था भनेको कसैसित प्रभाव नभइकन, राजनीतिक प्रभाव कसैको उसमा नपरिकन अगाडि बढेको संस्था हो।
छैन हो हो
त्यसरी जानुपर्छ। ऐ सरले भन्नुभयो अब टाढाबाट आउँदाखेरि काठमाडौँ लिएर जान परे पनि भन्ने खालको कुरो पनि असाध्यै राम्रो।
हो हो एकदम
यो यसलाई नदिने, योलाई नदिने, यो ठुलो मान्छे, यो सानो मान्छे, यो धनी, यो गरिब भन्ने केही छैन सर यसमा।
हो छैन एकदम एकदम हो हो
त्यही खालले हामी झन् कमजोर खालकालाई सहयोग गर्न पाएँ भने खुसी हुन्छन्।
हजुर।
र फेरि यो क्षेत्रकालाई दिने, यो क्षेत्रकालाई नदिने भन्ने पनि छैन। यो रक्त सञ्चार सेवामा यो रक्तदान भनेको जीवनदान हो, जीवनदान दिने कुरो जसलाई नै दिनुपर्छ भनेर हामी लागेका छौँ र अझै थुप्रै काम गर्नहरू बाँकी छन् गर्न पर्ने, त्यसलाई अब आगामी दिनमा अगाडि बढाउनेछौँ। अहिलेका हाम्रा सेवाहरू लगभग लगभग हामीले गरेकै नै।
भनिसकेपछि पछिल्लो पिरियडमा अत्यन्तै नवीनतम कार्य भनेको यो जुन ब्लड ब्याङ्कको स्थापना र एम्बुलेन्स सेवा चाहिँ सञ्चालन गरेर अवस्था हेरेर होइन, अब एकदमै सहयोग गर्न सक्ने, उसले चाहिँ आफूले पैसा चाहिँ दिन नसक्ने मान्छे रहेछ त्यो प्रमाणितै भयो भने निःशुल्क रूपमा पनि हामीले सेवा दिएका छौँ भन्नुभयो।
हजुर हजुर छौँ, हो
यो भनेको अत्यन्तै वर्ग हेरेर यदि आवश्यकता पहिचान गरेर फ्रीमा पनि सेवा दिन हामी तल्लीन छौँ भनेर भन्नुभयो।
हजुर
यो चाहिँ अत्यन्तै सराहनीय काम हो। यो हो त हुनेले दिउँ पनि, तर नहुने पनि त बाँच्नु पऱ्यो नि त होइन।
हो, मान्नु पऱ्यो, हो हो,
हुनेले दिउँ, नहुने पनि बाँच्नु पऱ्यो भनेपछि नहुनेलाई त हुनेले दिएका कुराले नहुनेले हामीलाई केही कुरा पैसा नदिइकन पनि सेवा लिनबाट वञ्चित गराउनु त भएन।
भएन भएन, हो हो, मान्छे बचाउने हो भनेर हामी लाग्ने हो कि।
यो नै रेड क्रसको खास चाहिँ मूल उद्देश्य हो। धन्यवाद, एकदम एकदम धन्यवाद, धन्यवाद सर, अत्यन्तै महत्त्वपूर्ण कुराको जानकारी गराउनु भयो। अब नवीनतम कार्य त बताउनु भयो सरले है।
हजुर हजुर,
अब यसरी तपाईँको टिम एउटा संस्था आफ्नै भवन बनाएर कर्मचारी राखेर अब झन्डै बाणगंगा उपशाखा एउटा अब्बल संस्थाको रूपमा स्थापना भए जस्तो लाग्यो हजुरका कुरा सुन्दा भने यो नेपाल रेडक्रस साेसाईटी बाणगंगा उपशाखाको अब भावी कार्ययोजना के रहेको छ त, अब संस्थालाई कता लाने त, यसको बारेमा पनि अलिकति जानकारी राख्नुहोस्।
धन्यवाद सरलाई। हामीले जसरी सिक्दै जाँदा, सुरु गर्दै जाँदा, भावनालाई प्रफुल्लित गर्दै जाँदा यसलाई यहाँसम्म पुर्याएका छौँ भने अब हाम्रा धेरै कामहरू छन्।
हजुर
हामीले थोरै मात्रै विद्यालयमा जुनियर रेडक्रस गठन गरेका थियौँ। अब सबै उच्च माविहरूमा युवा रेडक्रस र माविहरूमा जुनियर रेडक्रसका गठन गर्दै गएर अब हामीले अहिले के भएको छ भने सर, यो युवाहरू धेरै बिग्रने, कुलतमा लाग्ने, लागु औषधतिर लाग्ने यो धेरै भएको छ।
हजुर हजुर हजुर
यसलाई न्यूनीकरण पनि कसरी गर्न सकिन्छ भनेर उहाँहरूलाई विभिन्न खालका प्रशिक्षणहरू चलाएर युवाहरूलाई युवाका सङ्गठनहरू बनाएर, जस्तै युवा रेडक्रस बनाएर उहाँहरू मार्फत यसलाई पनि हाम्रा छोराछोरीहरू पनि कसरी अनुशासित बनाउन सकिन्छ, कसरी मानवीय सेवातिर लैजान सकिन्छ, कसरी उनीहरूको दिमागलाई चेन्ज गरिदिन सकिन्छ, राम्रो बनाउन सकिन्छ भन्ने साथ गर्दै अगाडि बढ्ने हाम्रो र यसलाई अझै माथि उचाइमा पुर्याउने र कोही पनि कसैले पनि हामी यो अकालमा मर्न नपरोस्, ज्यान गुमाउन नपरोस्।
हजुर हजुर
यी बाटाहरूमा विभिन्न खालका एक्सिडेन्टहरू हुन्छन्, विभिन्न खालका दुर्व्यसनीहरूका ले गर्दा पनि ज्यान गएको छ मान्छेहरूको। यीहरूलाई पनि कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर हाम्रो ध्यान त्यतातिर जाँदैछ, गएको छ।
भनेको सचेतना कार्यक्रम चाहिँ चलाउनुपर्छ भन्नेमा अब तपाईँहरू तयारी हुनुहुन्छ।
सचेतना कार्यक्रम पनि चलाउन पर्छ भन्नेतिर हामी लागिराखेका छौँ सर।
धन्यवाद सर। अब यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो। हो त, अब अहिलेको पछिल्लो पिँढीहरूमा केही युवाहरू होइन कुलतमा फस्ने कुरा, सङ्गतको प्रभावले चाहिँ गलत बाटोमा जाने कुराहरूमा सबभन्दा सुरुको पोइन्ट भनेको त उसलाई यो विषयवस्तुमा नलाग, यो कुरामा नलाग भनेर सचेतना कार्यक्रम चलाएर पनि त्यो बाटोबाट, गलत बाटोबाट रोक्न सकिन्छ। यो यसरी रोक्ने कुराहरू होइन, जस्तै विद्यालयमा जुरेस युरेस चाहिँ जुन गठन गर्नुभएको कुराहरू गर्नुभयो, त्यो माध्यमबाट छिरेर विद्यालयमा होइन, अनि त्यो विषयवस्तुमा ज्ञान भएको कुनै अग्रज कुनै व्यक्तिबाट अन्य समुदायहरूमा पनि अवेरनेसका कार्यक्रमहरू चलाइयो, सचेतनाका कार्यक्रम चलाइयो भने त समाजमा हुने नकारात्मक कार्यहरूलाई घटाउन सकियो। यो पनि के हो त रेडक्रस संस्थाको एउटा जिम्मेवारी काम हो भन्ने कुरालाई बुझ्दै त्यसको तयारी पनि गर्दै हुनुहुन्छ।
हजुर हजुर,
धन्यवाद। यो तपाईँहरूको सकारात्मक सोच, यो तयारीले सफलता पाओस् र फेरि पनि कुनै यस्तै कार्यक्रममा फेरि गरेको यो काम चाहिँ अर्को नवीनतम कार्य भएको छ त बाणगंगा उपशाखाको भनेर बोल्न पाइयोस्। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ सर। आजको बसाइबाट यो प्रश्न उत्तरबाट समेट्न नसकिएको, तर नेपाल रेडक्रस साेसाईटी बाणगंगा उपशाखाले हाम्रा दर्शकहरूलाई केही भन्नै पर्ने कुराहरू केही छ कि?
धन्यवाद सरलाई। यो त पहिलो कुरो मैले सरलाई धेरै धेरै धन्यवाद किन दिन्छु चाहन्छु भने मैले धेरै पत्रकार साथीहरूलाई पनि यसलाई प्रचारतिर अलिकति लैजान पर्यो, तपाईँहरू आउनुहोस् भनेर दुई चारजना साथीहरूलाई भनेको थिएँ।
हजुर हजुर
भन्दा भन्दै पनि सर्वप्रथम हजुरले यसलाई महत्त्व दिएर यहाँ बोलाउनु भयो र यसको प्रचार प्रसार र यसको बारेमा बुझ्ने हाम्रा दर्शकहरूलाई पनि बुझ्ने, सेवाग्राहीहरूलाई पनि बुझ्ने मौका दिनुभयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। अब पर्सनली धेरै कुरै समेटेकै जस्तो लाग्यो मलाई। यो हाम्रो पहिलो कार्यक्रम हो। यसै गरी यो बुद्ध आवाज टेलिभिजन र सरलाई पनि मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
आगामी दिनमा यस संस्थालाई हामीले जानी नजानी सञ्चालन गरेको संस्थालाई अगाडि लैजान यहाँहरूको पनि ठुलो महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। त्यसो भएर सहयोग गर्नुभयो र अझै आगामी दिनमा पनि गर्नुहुनेछ भन्ने अपेक्षासहित यहाँलाई धन्यवाद दिन्छु। नमस्ते।
धन्यवाद धन्यवाद सर।
नमस्ते।
अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम हो यो। रेडक्रस संस्थामा कुनै एउटा सदस्य भएर आबद्ध हुनु, त्यसप्रति झुकाव राख्नु है, त्यसले चलाएका अभियानमा गएर एक दिन चाहिँ सहयोग गर्नु पनि त्यो पवित्र कार्य हो भने तपाईँ अहिले धेरै वर्षमा धेरै साथीहरूसित सहयोग गर्दै अहिले चाहिँ सभापतिको जिम्मेवारी पाउनु भएको छ। यो अत्यन्तै महत्त्वपूर्ण ठाउँ हो। यो महत्त्वपूर्ण ठाउँबाट तपाईँको टिमले चाहिँ यो संस्था हाँकिरहनु भएको छ। संस्था देख्नलाई सानो देखिएला, तर संस्थाले काम गर्ने ठाउँ र संस्थाले काम गर्ने पक्ष भनेको अत्यन्तै महत्त्वपूर्ण पक्ष हो। त्यस कारणले पनि यो बाणगंगा उपशाखा यो नेपाल रेडक्रस सोसाइटीको भावी योजनाहरू पुरा हुन्, चलेका नवीनतम कार्यहरूले निरन्तरता पाउन् र तपाईँहरू निस्वार्थ भावनाले काम गर्नलाई अगाडि बढेको संस्थामा सम्पूर्ण अब स्थानीय निकायदेखि लिएर यहाँका सरकारवालाहरूले हैसेमा हैसे चाहिँ तपाईँहरूलाई थपिदिउन्। तपाईँहरूले साथ पाउनुहोस्, संस्था अब्बल बनोस् र यहाँका साँच्चै सेवा पाउनुपर्ने निमुखा जनताहरूले सेवा पाउन्। यो मिडियाको तर्फबाट मैले तपाईँहरू लगायत यहाँका सम्पूर्ण सरकारहरूलाई एउटा अनुरोध र चाहिँ सुझाव पनि दिन चाहेँ सर। आफ्नो व्यस्तताका बावजुद पनि आएर आफ्नो संस्थाको बारेमा परिचित गराइदिनु भयो। रेडक्रसको चाहिँ अलिकति भए पनि नेपालको इतिहास र बाणगंगाको इतिहासको बारेमा झल्काइदिनु भयो, भोलिन्टियर्सका काम कर्तव्यका कुरा गरिदिनु भयो र निस्वार्थ भावनाले सेवा गर्न आउने सबै व्यक्तिहरूलाई यो संस्थामा ढोका खुल्ला हुन्छ भन्ने एउटा महत्त्वपूर्ण सन्देश दिनुभयो। यो कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकारेर आएर आफ्नो कुराहरू राखिदिनु भयो र रेडक्रसको बारेमा जानकारी गराइदिनु भयो। यसको लागि मिडियाको तर्फबाट र मेरो यो स्वास्थ्य सरोकार कार्यक्रमको तर्फबाट सरलाई धन्यवाद दिँदै हजुरको भावी जीवनको अत्यन्तै सफलताको कामना गर्दै कार्यक्रमबाट बिदा गर्छु। हस्त नमस्ते सर।
हस्, धन्यवाद सर।
दर्शकवृन्द, अत्यन्तै महत्त्वपूर्ण कुराको जानकारी गराएर बाणगङ्गामा नेपाल रेडक्रस सोसाइटीको उपशाखा छ। यो सानो उपशाखाले एम्बुलेन्स चलाएको छ, रक्त सञ्चार केन्द्र चाहिँ सञ्चालन गरेको छ। यहीँ तपाईँ बाणगङ्गावासी त त्यो सेवा लिनुहुन्छ, कहीँ कतै अर्घाखाँची, गुल्मी, प्युठान, दाङ, सुदूरपश्चिमतिरबाट आउने व्यक्तिहरूलाई पनि बुटोलसम्म पुग्दा पनि कहिलेकाहीँ हुनसक्छ बाणगङ्गामै रगत चाहिने अवस्था आउन सक्छ भने यो ठाउँमा रगत पाइन्छ है भन्ने जानकारी लिएर उहाँहरूसँग सम्पर्क गरेर सेवा लिनुहोस्। यो पुण्य काममा पुण्य गर्नेले आएर सहकार्य गरिदिनुहोस्, आवश्यकता भएकाले सेवा लिनुहोस्। यो कुराको जानकारी गराउँदै संस्थाको एकदम चाहिँ भावी जीवन, संस्थाको पनि उज्जवल भविष्यको कामना गर्दै आजको अतिथिलाई बिदा गरिसक्यौँ। कार्यक्रम अवधिभर हजुरहरूले यसरी हेरेर र सुनेर साथ दिनुभएको छ। यो साथ र सहयोग चाहिँ निरन्तर पाउनेछौँ भन्ने आशाका साथ आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता पनि ओझेल पर्न चाहन्छु। हस्त नमस्ते, शुभ दिन।